आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुरमा कोरोनाको विरुद्धको लकडाउनका बेला दैनिक उपभोग्य सामग्रीदेखि अन्य कुरामा स्थानीय सरकारले के तयारी गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नका निम्ति टीकापुर नगरपालिकाका प्रमुख तपेन्द्र रावललाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। मेयर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, मातृका सर धन्यवाद।
अनि अहिले कोरोना विरुद्ध विश्व लडिरहेको छ, हाम्रो देश पनि लडिरहेको छ। विशेष गरी स्थानीय सरकार नजिकको सरकार हो। स्थानीय सरकारले अहिलेको कोरोना विरुद्धको यो लडाईँमा कसरी आफ्नो मोर्चा सम्हालेको छ, सबभन्दा पहिले कामका विषयमा कुरा गरौँ।
विशेष गरी अहिले हामी विश्वव्यापी रूपमा यो जुन कोरोनाको महामारी छ यसको विरुद्धमा लड्ने कुराको पूर्व तयारीमा अथवा तयारी गरिरहेको अवस्था हो। टीकापुर नगरपालिकामा सरकारको निर्देशन पश्चात अथवा लकडाउन पश्चात हामीले टीकापुर बहुमुखी क्याम्पसमा जुन क्वारेन्टाइनको व्यवस्था गरेका छौँ त्यो व्यवस्थामा हिजोसम्मको हाम्रो तथ्याङ्क अनुसार 33 जना व्यक्तित्वहरू अथवा 33 जना क्वारेन्टाइनमा हुनुहुन्छ। यो क्वारेन्टाइनको व्यवस्थापन अत्यन्त जटिल कुरा पनि हो। हामी यसलाई चाहिँ प्रारम्भदेखि नै यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अगाडि बढिरहेका थियौँ। त्यस हुनाले योसँग सम्बन्धित सबै कुराहरूको व्यवस्थापन हामीले अगाडि बढाएका छौँ। उहाँहरूको खानपानको कुराहरूदेखि लिएर बस्ने व्यवस्थाकादेखि कुरा लिएर औषधि उपचारसम्म कुराहरू गरिरहेका छौँ। विशेष गरी हामीले जुन सङ्क्रमणबाट प्रभावित हुन सक्ने सम्भावनालाई रोक्नको लागि क्वारेन्टाइनमा बसेका जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई हामीले दैनिक रूपमा एक दिन बिराएर विशेषज्ञ डाक्टरको हामीले चेकअपको कुराहरू अगाडि बढाएका छौँ। प्रत्येक साँझ र बिहान उहाँहरूलाई को ज्वरो नाप्ने कुराहरू जुन छ त्यो चाहिँ हाम्रो चाहिँ सुरक्षाकर्मीहरू निरन्तर खटिरहनु भएको छ, उहाँहरूले त्यो कुरा गरिरहनु भएको छ र दैनिक रूपमा उहाँहरूलाई अन्य दिनचर्याका कुराहरूलाई पनि सहज होस् भन्नका लागि हामीले त्यहाँ चाहिँ फ्री वाइफाईको व्यवस्था गरेका छौँ। त्यसै गरी हामीले यो कोरोना सम्बन्धी विभिन्न ठाउँबाट आएका सूचनाहरू, विभिन्न ठाउँबाट आउने जुन समस्याका विषयहरू छन् त्यो विषयहरूको समाधानको लागि दुईटा हटलाइन सेवा पनि हामी सुरु गरेका छौँ। विशेष गरी टीकापुर बहुमुखी क्याम्पसका 560 088 र 561 088 को जुन हटलाइन सेवा छ त्यो हटलाइन सेवा हामीले त्यहाँ सुरु गरेका छौँ। त्यस हुनाले हामी हाम्रो पूर्व तयारीको अवस्थामा छौँ र यो पूर्व तयारी गरिरहँदा पनि हामीले अहिले वर्तमानमा पनि धेरै कुराहरू अगाडि बढाएका छौँ। विशेष गरी हाम्रा सुरक्षाकर्मी साथीहरू अथवा हाम्रो नगर प्रहरीका साथीहरू, हाम्रो स्वास्थ्यकर्मी साथीहरू जो फ्रन्टलाइनमा काम गरिराख्नु भएको छ उहाँहरू पनि यो जोखिमबाट मुक्त हुनुहुन्न। त्यस हुनाले हामीले यो जोखिमलाई पनि न्यूनीकरण गर्नको लागि हामी सुरक्षाकर्मीहरूलाई पनि सुरक्षित राख्नको लागि र नगरका हाम्रा प्रहरीहरू साथीभाइहरू, अहिले हाम्रो कार्यालयको प्रशासनमा काम गर्ने फ्रन्टलाइनमा काम गर्ने कर्मचारीहरूको लागि पनि हामीले के व्यवस्था गरेका छौँ। विशेष गरी हाम्रो अस्ति बसेको बैठकले यो हाम्रो करार सेवामा रहेका जुन कर्मचारी हुनुहुन्छ ती करार सेवामा रहेका कर्मचारीहरूलाई हामीले 10 लाख बराबरको बिमाको व्यवस्था गरेका छौँ भर्खरै मात्र। त्यसै गरी यो फ्रन्टलाइनमा खटेका जो अघि मैले भने सुरक्षाकर्मी, नगर प्रहरी जो रात दिन त्यहाँ खटिराख्नु भएको छ उहाँहरूलाई हामीले 100% इन्सेन्टिभका कुराहरू गरेका छौँ। तलबको मानको 100% जो यो अवधिभर खट्नु भएको छ उहाँहरूलाई पनि त्यो कुराको हामीले व्यवस्था गरेका छौँ। त्यस हुनाले अहिले हामी जुन यो पूर्व तयारीको अवस्थामा भन्दा पनि हामी तयारी जुन गरेका छौँ यो हामीले हाम्रो दायित्वभित्र, नगर सरकारको दायित्वभित्र पर्ने भएको कारणले पनि हामी यो पूर्व अवस्थामा अथवा यो तयारीको अवस्थामा छौँ।
अहिले धेरै मान्छेहरू होम क्वारेन्टाइनमा छन् र धेरै खालका सूचनाहरू सामाजिक सञ्जाल मार्फत प्राप्त हुन्छन्। मेयर साहब, मैले तपाईँलाई भनौँ, अहिले कोरोनाको उपचारका लागि सरकारको पनि यद्यपि यो नीति हो, माथिदेखि तलसम्म विशेष गरी ज्वरो बाहेक अन्य सकभर बिरामीहरू अस्पताल नआउनुहोस् किनकि जोखिममा पर्छ भन्ने खालको कुरा होला, तथापि सामान्य अन्य अरू बिरामी भएका मान्छेहरूले उपचार पाएनन् भनेर सामाजिक सञ्जालबाट पनि कुरा आइरहेको छ। तपाईँ कहाँ पनि त्यो कुरा पुगेको छ कि छैन, कसरी व्यवस्थापन गर्नुभएको छ?
त्यो एकाध केस त्यस्तो भएको हुनसक्छ कतिपय बेला। अब त्यो कुराहरू म कहाँ पनि त्यो गुनासोहरू यद्यपि आएको छ। मैले हिजो मात्र कार्यपालिकाको बैठक बसाएर सुरक्षाकर्मी साथीहरू, अस्पताल व्यवस्थापन समितिको अध्यक्ष र डाक्टर साहबलाई पनि बोलाएर यो कुराको बारेमा छलफल गरेका थियौँ। अहिले हामीले जुन टीकापुर अस्पतालमा फिभर क्लिनिकको कुराहरू अगाडि राखेका छौँ त्यो चाहिँ अत्यन्त प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। हामीले जुन यो क्षेत्रमा सम्भावित सङ्क्रमणमा देखिने कुराहरू जुन छन् त्यो कुराको निराकरणको लागि अस्पताल तन्त्रहरूमा बसेको अवस्था छ र कर्मचारीहरू खटिराख्नु भएको छ, स्वास्थ्य कर्मीहरू खटिराख्नु भएको छ। मैले यद्यपि गुनासाहरू सुनेका छु फेसबुक मार्फत, ती गुनासाहरूलाई पनि हामी समयमा नै समाधान गर्ने कोसिस गर्नेछौँ।
जस्तै दैनिक उपभोग्य सामानहरू बजारमा खोल्ने नखोल्ने भन्ने विषयमा पनि अर्को कुरा छ भनेपछि अर्कोतिर महँगी यो तपाईँको चाहिँ मूल्य आकाशीय भन्ने खालको गुनासो पनि छ। स्थानीय सरकारले नगरपालिकाले यसको विषयमा कहीँ केही अनुगमन गरेर यसलाई नियन्त्रण गर्ने प्रयास गरेको छ कि छैन?
विशेष गरी अहिले यो जुन के अरे बजार व्यवस्थापनको कुरा छ, हिजो मात्र सरकारले यसको चाहिँ एउटा के अरे गृह मन्त्रालयले एउटा चाहिँ निर्देशन जारी गरेको छ अथवा प्रेस विज्ञप्ति मार्फत केही निर्णयहरू अगाडि सारेको छ। विशेष गरी बजार व्यवस्थापनको सम्पूर्ण जिम्मा यसको चाहिँ खाद्य व्यवस्थापनका जिम्माहरू स्थानीय सरकारलाई दिएको छ र ती विभिन्न कुराहरू छन् जसले स्थानीय बजार व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भ कुराहरू हिजोको विज्ञप्ति मार्फत केही कुराहरू अगाडि आएका छन्। हामीले हिजो मात्र नगरपालिकाको कार्यपालिकाको बैठक बसेर यो केही कुराहरू अगाडि बढाएका छन्। जस्तै विशेष गरी बजार व्यवस्थापनलाई कसरी गर्ने अथवा जुन बजार व्यवस्थापनमा अत्यावश्यक साधनहरू उपलब्ध गराउने कुरामा के गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी हाम्रो होमवर्कहरू अगाडि बढाइरहेका छौँ। अहिले सरकारले सामाजिक दूरी कायम गर्ने भनेर निर्देशन जारी गरेको छ। विशेष गरी पसलहरू जहाँ हामी दैनिक उपयोगका सामानहरूको लागि किनबेचको लागि जान्छौँ त्यहाँ कमसेकम 1 मिटरको दूरीमा सामाजिक जुन छ यो चाहिँ दूरी कायम गर्ने भन्ने खालको कुरा छ, त्यो कुरा हामी कडाइका साथ अगाडि बढाउँदैछौँ। यो जुन अब एउटा बजारलाई अथवा अत्यावश्यक सामान बिक्री वितरण गर्ने पसलहरूलाई समय तोकेर गर्ने कि भन्ने सन्दर्भ कुरा पनि चलेका छ। यद्यपि हामीले अहिले त्यो कुरा अगाडि बढाइरहेका छैनौँ, किनभने हामी अहिले बजारको अनुगमन गर्दा बजारमा को साइकोलोजी बुझ्दा जुन अहिले बिहान हाम्रो चाहिँ पसलहरू खुलिरहेका छन्, त्यो पसलहरू खुलिरहँदा हामीले एउटा नियमित प्रक्रिया अन्तर्गत नै यसलाई लिएका छौँ र उहाँहरूले त्यस्तो ठुलो भिडभाडमा अहिले कुनै पनि पसलहरूमा त्यस्तो भिडभाड लागेको अवस्था छैन। यो अहिले केही दिन हामी यसको चाहिँ निरीक्षण गर्छौँ र त्यसपछि यो नियमित रूपमा हामी बस टाइम तोकेर पसल खोल्ने हो कि भन्ने कुराको सन्दर्भमा पनि कुरा अगाडि बढाइरहेका छौँ।
भनेपछि अब यो आपूर्तिको कुरा जस्तै पसल त दैनिक उपभोग्य सामानका पसलहरू खुल्लान्, तर बाहिरबाट आउने सामानहरू आपूर्तिको पनि त समस्या छ। यो सम्बन्धमा प्रशासनले पास दिनका निम्ति कडा गरेको भन्ने खालको कुरा आछ। सामान पुगेपछि पो व्यापारीले बढ्ने हो। स्थानीय सरकारले यो विषयमा स्थानीय प्रशासनमा बसेर केही गरेको छ?
होइन, हामी हिजो मात्र उद्योग वाणिज्य सङ्घको अध्यक्ष म आफै र स्थानीय प्रशासन प्रहरी प्रशासनसँग बसेर हामीले केही कुरा अगाडि बढाइरहेका छौँ। विशेष गरी अहिले बजार क्षेत्रभित्र नगर क्षेत्रभित्र साना कुटानी पिसानीका मिलहरू सञ्चालन गर्ने कुराहरू छन्। त्यहाँ चाहिँ हाम्रो दैनिक आपूर्तिका कुराहरू छन्, ती कुराहरूलाई हाम्रो सामूहिक रूपमा चाहिँ यसलाई खोल्ने भन्ने कुराहरू भएको छ। विशेष गरी आपूर्तिको व्यवस्थाको कुरा यहाँले उठाउनुभयो। हामीले हिजो एउटा सहमति के गरेका छौँ भने त्यस्तो आपूर्तिको व्यवस्था जसले प्रहरी प्रशासनलाई खबर गरेर आपूर्ति गर्छ त्यस्तोलाई हामीले चाहिँ छोड्ने गरेका छौँ। यद्यपि हामीले पासको व्यवस्था भन्दा पनि उहाँहरूले खबर गर्यो भने हाम्रो आपूर्तिको व्यवस्थालाई अब सहज बनाउनको लागि त्यस्तो आपूर्तिकर्ताहरू जसले प्रहरी प्रशासन मार्फत समन्वय गरेर अगाडि बढ्छ उहाँहरूलाई त्यो आपूर्तिको व्यवस्था गर्न दिने अथवा उहाँलाई सहज बनाउने भन्ने खालको कुरा भएको छ। यद्यपि यो अहिले हामी यो आजबाट हामीले हिजो मात्र नगरपालिकाको बैठकमा आज प्रत्येक वडा अध्यक्षहरूलाई यो कुरा चाहिँ के अरे फलो गरेका छौँ, यो कुराहरूको चाहिँ जानकारी गरेका छौँ र सम्भवतः आज प्रत्येक वडामा यो कुरा पुगिसक्नेछ। र जहाँसम्म के अरे वडा स्तरमा बजार व्यवस्थापना कुराहरू छन्, खाद्य आपूर्तिका कुराहरू छन्, यो कुरा पनि अहिले चाहिँ हिजोको निर्देशनले अब यो वडा समितिहरूलाई नै दिएको कारणले चाहिँ आजमा अब मात्र प्रत्येक वडाको अध्यक्षहरूले बैठक बोलाउँदै हुनुहुन्छ र त्यसमा चाहिँ आज यो बजार व्यवस्थापनको कुराको उहाँहरूले चाहिँ एउटा टुङ्गो लगाउनुहुनेछ र हामी वडा तहमा पनि यो कुरालाई बजार व्यवस्थापनको कुरा, आपूर्तिका कुरा, यो कुरालाई पनि हामी आज टुङ्गो लगाउँछौँ।
अर्को कुरा मैले जस्तै राहतका कुरामा सरकार अलि ढिलो भयो भन्ने छ। दैनिक ज्याला मजुरी गरेर खाने कैयौँ मान्छेहरू अहिले गाँसबाट वञ्चित भएका छन् भन्ने खालको कुरा आछ। अब उहाँहरूको न्यूनतम गाँसको कुराका निम्ति राहतका लागि सरकार ढिलै भयो भन्ने गुनासालाई कसरी तपाईँ चाहिँ जवाब दिनुहुन्छ?
हामीले हिजो पनि यो विषयमा एकदम छलफलको विषय बनाएका थियौँ। सबै वडा अध्यक्षहरू र प्रहरी प्रशासन लगायत हामी उद्योग वाणिज्य सङ्घको अध्यक्ष हामी सबै बसेर यो कुराको एउटा टुङ्गोमा पुगेका छौँ। आज नगरपालिकाको प्रत्येक वडाले बैठक गर्दैछ र त्यो बैठकमा हामीले हाम्रो नगर क्षेत्रभित्र यहाँले भने जस्तै दैनिक ज्यालादारीमा मजदुरी गरी खाने अथवा साँझ बिहानको जोहो कसरी गर्ने भन्ने खालका परिवारहरू छन्, ती परिवारको एउटा डाटा सङ्कलन गर्ने भन्ने कुरा भएको छ र सम्भवतः आजदेखि त्यो कुरा सुरु हुन्छ। हामीले त्यो एउटा डाटा पाइसके पश्चात हामी हाम्रो फिल्डमा जानेछौँ र त्यसको चाहिँ आपूर्ति कुरा, त्यसको वितरण कुरा अगाडि बढाउनेछौँ। यद्यपि हामीसँग जुन अहिले हिजो मात्रै हामीले छलफल गरेका छौँ। विगतमा जुन हामीले एउटा नगर प्रोफाइल बनायौँ, त्यो नगर प्रोफाइलमा पनि हाम्रो केही डाटाहरू छ। त्यसमा चाहिँ अति विपन्न परिवार जसले चाहिँ 2 महिना 1 महिना पनि खान नपर्ने खालका वर्षमा त्यस्ता परिवारहरूको पनि हामीसँग एउटा चाहिँ डाटा छ। त्यो डाटालाई पनि आधार मानेर हामीले चाहिँ त्यो कुरा अगाडि बढाइरहेका छौँ। मैले अस्ति मात्र बिहान यो क्षेत्रभरि जुन हाम्रो चाहिँ पेटी ठेकेदारको रूपमा काम गर्ने निर्माणकर्मीहरू हुनुहुन्छ, त्यो निर्माणकर्मीहरूको एउटा डकर्मी सङ्घ भन्ने छ। त्यो डकर्मी सङ्घका केही पदाधिकारीलाई बोलाएर तपाईँहरूसँग दैनिक ज्यालादारीमा काम गर्ने मान्छेहरू को को छन्, त्यो मान्छेहरूको मलाई चाहिँ एउटा चाहिँ लिस्ट दिनुहोस् भनेर उहाँहरूले पनि मलाई त्यो एउटा लिस्ट हिजो बुझाउनु भएको छ। त्यो जुन ठेकेदारहरू जुन हाम्रो यहाँ निर्माण व्यवसायमा लागेका ठेकेदारहरू छन् उहाँहरूसँगबाट मैले त्यो लिस्ट प्राप्त गरेका छौँ र त्यो पनि एउटा हाम्रो आधार छ। यद्यपि विगतमा हामीसँग राम्रो अनुभव छैन यो राहत वितरणको। राहत पाउने बित्तिकै हुने खानेहरू पनि अगाडि आउने र राहत थाप्ने कुराहरू जुन गएको छ, यो कुरालाई कसरी रोक्न सकिन्छ भन्ने सन्दर्भमा प्रारम्भिक चरणको तयारी गरेर मात्र हामी यो कुरालाई अगाडि बढाउनेछौँ। यद्यपि त्यस्ता घर परिवारहरू जो विभिन्न सूचना मार्फत आज भोलि अथवा एक दुई दिनभित्र पनि त्यसको त्यो अभाव सिर्जना भएको छ भन्ने कुरा कहीँ कतैबाट आयो, त्यस्तो भने हामी हाम्रो चाहिँ जुन के अरे अहिले तत्काल जुन हामीसँग कर्मचारी हुनुहुन्छ, हामीले हाम्रो हटलाइन सेवा पनि सुरु गरेका छौँ। विभिन्न मार्फत आएका गुनासाहरूलाई हामी तत्काल पनि सम्बोधन गर्ने पक्षमा छौँ। हामीसँग मैले सबै जनतालाई, नगरवासीलाई आह्वान पनि गरेको छु। अहिले हामीसँग केही राहतको कुरा छ, हामीले विगतमा विपद व्यवस्थापन कोष भनेर जुन 35 लाख बराबरको राहतको व्यवस्था गरेका छौँ, त्यो राहत अन्तर्गत हामी केही कुरा अगाडि बढाउनेछौँ। यद्यपि त्यो राहत हामीलाई कोष अभाव हुनसक्छ, यो राहत कोषमा को अभावलाई पनि अब कसरी अरू नगरवासीसँग सहयोग लिन सकिन्छ, अरू सङ्घ संस्थासँग सहयोग लिन सकिन्छ भनेर हिजो मात्र हामीले एउटा यो राहत कोष स्थापना गर्ने भन्ने निर्णय गरेका छौँ। हामी त्यो कुरा आज सार्वजनिक गर्छौँ होला। सम्भवतः नगरपालिकाभित्र त्यस्तो राहत वितरण गर्ने कुरा पनि अहिले सरकारले कडाइ गरेको छ। कुनै पनि एकदार प्रणाली मार्फत मात्र जाने, त्यो पनि वडा समिति मार्फत जाने भन्ने खालको कुराहरू सरकारले अहिले यो निर्देशन मार्फत अथवा यो चाहिँ निर्णय मार्फत अगाडि बढाएको छ, विज्ञप्ति अगाडि बढाएको छ। त्यस हुनाले कुनै पनि राहतका सामग्रीहरू यदि कसैले दिन चाहन्छ भने त्यो कुरालाई पनि म सहर्ष स्वीकार्छु। आज मात्र हिजो हाम्रो नेकपाको प्रदेश कमिटी सचिव नेपबहादुर चौधरीले अहिले आज मात्र हामीलाई लगभग 300 दर्जन केराको चाहिँ यो मैले चाहिँ यो सेवा गरेँ भनेर चाहिँ उहाँले दिनुभएको छ। यस्ता हातहरू यो विशेष गरी सुरक्षाकर्मीहरू, फ्रन्ट लाइनमा खटेका के अरे हाम्रो स्वास्थ्य कर्मीहरू, उहाँहरूलाई र के अरे यो मिडियाकर्मीहरू जो फ्रन्ट लाइनमा खटिराख्नु भएको छ उहाँलाई मेरो तर्फबाट यो सहयोग हो, यो सरकारले वितरण गरिदिनु पर्यो भनेर चाहिँ आज भन्नुभएको छ र आज उहाँले त्यो कुरा हामीलाई चाहिँ उपलब्ध गराउनुहुन्छ। र हाम्रो क्वारेन्टाइनमा बसेका जुन 33जना व्यक्तित्वहरू हुन्छ उहाँलाई सधैँ म के अरे उहाँलाई पुग्ने गरी केराको म आपूर्ति गर्छु भनेर उहाँले भन्नुभएको छ। यस्ता हातहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो विशेष गरी राहत कोषमा यो सरकारको दायित्व भन्दा पनि सबै जनता मिलेर गर्ने कुराहरू हो। यो बजार व्यवस्थापनको कुराहरू, बजारमा अभाव सिर्जना नहुने कुराहरू, यी कुराहरू हामी सबैले के अरे एकदम सहमति भएर अगाडि बढाउनुपर्छ भन्ने कुरा छ। र हामी हाम्रो बजार व्यवस्थापनको स्थिति के छ, हामी हाम्रो स्टकको स्थिति के हो, हामीसँग खाद्य व्यवस्था के अरे कार्यालय छ, अन्य सप्लायरहरू छन्, यी सप्लायरहरूसँग पनि हामी नियमित सम्पर्कमा छौँ। हाम्रो स्थिति के हो, नगरपालिकाभित्रको स्थिति के हो भनेर उहाँले हामीलाई एस्योर गर्नुभएको छ। हामी यो स्थितिलाई थेग्न सक्ने अवस्थामा हामी छौँ भन्ने खालको उहाँहरूको हामीसँग रिपोर्टिङ छ। त्यसमा कारणले म नगरवासीलाई यो आपूर्तिको बारेमा, आपूर्ति व्यवस्थापनको बारेमा नआत्तिनु हुन पनि आग्रह गर्छु र एकदम सीमित भएर म के अरे घरभित्रै बसिदिनु हुन पनि आग्रह गर्न चाहन्छु।
अर्को कुरा, टीकापुर नगरपालिका भारतीय सीमासँग जोडिएको नगरपालिका पनि हो। विभिन्न खालले हिजो मात्रै पनि विभिन्न ठाउँबाट मान्छे लुकेर भारतबाट अहिले पनि प्रवेश गरिरहेका छन् भन्ने खालको कुरा आछ। मैले हिजो मात्रै सीमा सशस्त्र प्रहरीको बिओपीको इन्चार्जसँग कुरा गरेका थिएँ, उहाँले हाम्रो सूचनामा त्यो छैन भन्छन्, तर स्थानीयवासीहरू त्यस्तो खालको कुरा गरिरहेका छन्। तपाईँ कहाँ त्यस्ता सूचनाहरू केही आछन्, केही हेर्नु भएको छ?
अनि अहिले हामी नियमित रूपमा त्यस्तो सूचना आइरहेको छ। विशेष गरी हामीले केही दिन अगाडि अब यो यस्तो के अरे समस्या हामी कहाँ अहिले प्रबल रूपमा देखेको हुनाले विदेशबाट आएका लुकीछिपी बसेर बसेका कोही त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, कोही त्यस्ता मान्छेहरू हुनुहुन्छ भने पनि उहाँहरूको सूचना हामीलाई दिनुहोस् भनेर हामीले मिडिया मार्फत, हाम्रो माइकिङ मार्फत पनि हामीले सूचना जारी गरेका थियौँ। त्यसो अहिले निरन्तर त्यो खालको सूचना आइरहेको छ र जहाँ जहाँबाट सूचना आयो त्यहाँ हाम्रो प्रहरी पुग्ने गरेको छ। कतिपय ठाउँमा भ्रम पनि भएको छ, एक महिना अगाडिबाट आएर बसेका मान्छेहरूले पनि विदेशबाट आयो भन्ने खालको कुरा पनि आएको छ। अहिले प्रहरी अन the स्पटै गएर त्यस्तो सूचना आउने बित्तिकै हामी स्पटमा गएर उहाँहरू कति दिन कुन मितिमा भित्रिनु भएको, कति दिन नेपालमा बस्नुभयो, कहाँ कहाँबाट आउनुभयो भन्ने खालको डाटा हामीसँग तयार भएको छ। प्रहरी प्रशासनसँग पनि त छ। जो हाम्रो क्वारेन्टाइन सुरु भएको अथवा लकडाउन सुरु भएको 10 गते 11 गतेभन्दा पछाडि जुन उहाँहरू आउनु भएको छ उहाँहरूलाई हामीले क्वारेन्टाइनमा ल्याएर नै राखेको छ। अहिले त्यसो भएको हुनाले स्टार्टमा 16 जना मात्र क्वारेन्टाइनमा थियो, अहिले त 33 जना पुगेको छ। नियमित रूपमा 5-7 जना के अरे बढ्ने क्रम जारी छ। त्यसैले अहिले जनता पनि सचेत भएको छ। ठाउँ ठाउँमा कोही नयाँ व्यक्तित्व आउने बित्तिकै, नयाँ मान्छे आउने बित्तिकै क्वारेन्टाइनमा जानु पर्यो भन्ने खालको हाम्रो चाहिँ जनताको सचेतनाले पनि हामीलाई यो कुरामा अहिले सहज भएको छ। यद्यपि हजुरले भने जस्तै, तपाईँले भने जस्तै जुन यो सूचना आउने कुरा छ त्यो सूचना एकदम निरन्तर रूपमा हामी कहाँ आइरहेको छ र कतिपय अलि क्वारेन्टाइन अथवा लकडाउन सुरु हुनुभन्दा अगाडि 1 महिना 15 दिन अगाडि आएका मान्छेहरूको पनि हामी कहाँ सूचना आएको छ। त्यसैले हामीले के आग्रह गरेका छौँ भने विशेष गरी 10 गतेभन्दा पछाडि जुन मान्छेहरू भित्रिएका छन् नेपालमा त्यस्तो मान्छेहरूको सूचना हामीलाई दिनुहोस्। त्योभन्दा अगाडिको सूचनालाई हामी अहिले त्यति सिरियसली लिइरहेको अवस्था छैन। 10 गतेभन्दा पछिको जहाँ जुनसुकै ठाउँमा पनि मान्छेहरू कोही बसेका छन्, कोही आएका छन् भने त्यो सूचना हामीले पाउने बित्तिकै हाम्रो प्रशासन त्यहाँ पुगेको छ र हामी हाम्रो विभिन्न के अरे माध्यमबाट उहाँहरूलाई ज्वरो आएको स्थिति छ कि छैन, त्यो स्थिति के हो, उहाँ कहाँ कहाँ हुलमेल हुनुभयो भन्ने खालको कुराहरू हाम्रो निगरानीमा नै छ।
जस्तै अर्को कुरा, विभिन्न टीकापुर नगरपालिकामा यो लकडाउनलाई कडाई स्थानीय तहबाट जनताले गरेका छन्, यो सकारात्मक कुरा हो। तर कैयौँ ठाउँमा कडाई गर्ने नाउँमा बाटो नै बन्द गर्ने भन्ने खालको एउटा विकृतिको कुरा पनि आइरहेछ, यो सामाजिक सञ्जालमा पनि आछ, समाचारमा पनि आछ। यस्तो कुराका सन्दर्भमा नगर सरकार के गर्दैछ?
यो टीकापुर नगरपालिकामा हिजो मात्र हामीले सूचना प्राप्त भएको कुरा हो। हामीले कतिपय ठाउँमा प्रहरी प्रशासन मार्फत बाटो खुलाएको अवस्था पनि छ। यो अत्यन्त गलत कुराको हामी वकालत गर्दैछौँ, अत्यन्त गलत कुराको सिर्जना गर्दैछौँ। यो बाटो बन्द गर्ने कुरा, मेन हाइवे बन्द गर्ने कुराहरू यो गलत कुरा भइरहेको छ। मैले हिजो मात्र यो कुरा पाउने बित्तिकै प्रहरी प्रशासनलाई मुभमेन्ट गराएको छ र प्रहरी प्रशासन अहिले त्यो बाटो खोलिरहेको छ। धेरै ठाउँमा खोली पनि सक्यो। कतिपय ठाउँमा भित्री बाटाहरूमा त्यस्तो चाहिँ सूचना चाहिँ हामीलाई प्राप्त भएको छैन, त्यस्तो ठाउँको पनि हामी चाहिँ उ गरिरहेका छौँ। त्यसो हुनाले बाटो बन्द गर्ने कुरामा जनतालाई आग्रह गर्न चाहन्छौँ, हामी आफू कसरी घरभित्र सुरक्षित बस्ने भन्ने कुरा हो। यो बाटो बन्द गर्ने कुरामा हामी कोही पनि नलागौँ। हामी कहाँ विभिन्न टाइपको बिरामीहरू हुनसक्छ, सुत्केरी महिलाहरू हुनसक्छन्, बिरामीहरूलाई एम्बुलेन्सबाट पुर्याउनु पर्ने खालका कुराहरू हुनसक्छन्। त्यस हुनाले यो बाटो बन्द गर्ने कुरा हामी नगरौँ। म यो आग्रह पनि गर्न चाहन्छु। प्रहरी प्रशासन तीव्र रूपमा यसलाई चाहिँ खुलाउनको लागि अगाडि बढिरहेको छ।
अर्को अन्तमा म तपाईँसँग हाम्रो निर्धारित समय पनि सकियो, अन्तमा के प्रश्न गरौँ भने टीकापुर नगरपालिकाले यो तपाईँको चाहिँ इन्फेक्सन कम गर्ने खालको एउटा औषधि छर्किने कुरा पनि गर्छु भन्ने ढङ्गले एक दुई दिन यता कुरा गरिरहेको कता कता सुनिन्थ्यो, यो सम्बन्धी केही तयारी भएको छ?
यो सम्बन्धी हाम्रो तयारी भइरहेको छ। अब सम्भवतः आज हामीसँग त्यो चाहिँ औषधि आइपुग्छ होला। अहिले हामीसँग त्यो अब केही रेड क्रस मार्फत केही सानो मात्र क्वान्टिटी प्राप्त भएकोले त्यो सबै नगरभरि छर्न सम्भावना के अरे त्यो थिएन। यद्यपि अहिले हामी सहरका प्रमुख प्रमुख ठाउँहरूमा त्यो कुरा गर्नेछौँ र आज हामी त्यो क्वान्टिटी अब ठुलो मात्रामा त्यो अहिले औषधि पनि हामीले चाहिएको कारणले हामीसँग त्यो प्राप्त थिएन। त्यस कारणले त्यो प्राप्त भइसकेपछि हामी निरन्तर रूपमा चाहिँ जहाँ सम्भव छ, जहाँ अहिले क्राउडेड ठाउँहरू छन्, जहाँ अहिले बढी घनत्व भएको ठाउँहरू छन्, त्यो ठाउँहरूमा हामी त्यो छर्कने चाहिँ व्यवस्था मिलाउँदैछौँ, त्यो प्रबन्ध मिलाउँदैछौँ।
समय उपलब्ध गराउनु भयो, धन्यवाद।
धन्यवाद सर। हामी पनि अब यस लकडाउनको स्थितिमा चाहिँ यद्यपि हामीले हाम्रो तर्फबाट हुने विभिन्न कामहरू घरबाट बसेर भए पनि कतिपय कुराहरू हामी नगरपालिकामै बैठक बसेर भए पनि विभिन्न सरकारवालाहरूसँग हाम्रो आन्तरिक छलफलहरू चलाइरहेका छौँ। यो बेला यहाँले हामीलाई यो नगरतर्फको तर्फबाट भइरहेका गतिविधिहरूको सम्प्रेषण गर्ने सुअवसर दिनुभयो। म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।